अनि यस्तै फेस टल्काउने होइन त, आउनु सँगै टल्काउँ है त। Hi everyone, welcome to my video। आज चाहिँ म फेस मास्क युज गर्दैछु। हेर्नु न, मेरो यस्तो डलवाला स्किन के, मेरो स्किन एकदम डल भइरहेछ। अनि फेरि यो जापानिज फेस मास्क के, राइस मास्क एकदम भाइरलवाला प्रोडक्ट हो नि त। जापानमा हुनुहुन्छ नि त, धेरैले युज गरिसक्नु भयो होला। अनि मैले पनि यो युज गर्दैछु, चार पाँचचोटि भइसक्यो। अनि मलाई चाहिँ एकदम राम्रो गरेको छ, किन भन्दा मेरो ड्राई स्किन छ नि त, ड्राई स्किन भएको भएर कस्तो राम्रो गरेको छ कि। अनि फेरि यो मास्क लगाउँदा यति आनन्द फिल आउँछ, शीतल हुन्छ कि यो गर्मीमा त मास्क लगाएर मस्त सुत्यो भने मजाको निद्रा पनि आउँछ होला कि। अनि हजुरहरू को कोले युज गर्नुभएको छ? अनि यो फेस मास्क ठुलो हो कि मेरो मुख सानो हो थाहा भएन, मेरो त कपालसम्मै पुग्यो कि। अनि फेरि के लाउन नजानेको। अनि यस्तो हेर्नु, 20 मिनटपछि मेरो फेस अघि कस्तो डल थियो, अहिले कस्तो टिलिक्क टल्केको कि म आफै अचम्म पर्छु कि यो मास्क लगाइसकेपछि फेस कस्तो राम्रो हुन्छ। अनि बाँकी रहेको यो हुन्छ नि मोइस्चर, यो मैले पैसा महँगो हालेर किनेको नि त, त्यही भएर मैले यति पनि छोड्दैन कि निचोरी निचोरी भएको रस जति पुरै फेसमा, हातमा, घाँटीमा जताकतै लाउँछु कि मुख मात्रै किन टल्काउने भनेर हात, घाँटी, कान, फेस सबै टल्काउँछु। अनि हेर्नु न फाइनल रिजल्ट यस्तो राम्रो देखिन्छ कि म अचम्म पर्छु कि यो मास्क लगाइसकेपछि इन्स्टेन्टली ग्लो आउँछ कि। मेरो कस्तो डलवाला स्किन थियो, हेर्नु न कस्तो ग्लो भयो। सो हजुरहरू पनि जापानमा हुनुहुन्छ या अरू ठाउँ जुन देशमा पनि पाउँछ होला सायदै, मलाई थाहा छैन, नेपालमा त पाउँथेन, आजकल चाहिँ पाउँछ। सो ट्राई गर्नु होला। Thank you for watching, bye bye, see you in the next video।